Hello, so guys, welcome back to my new video. म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यसो हेरेर सल्लाह सुझाव दिन भने नछुताउनु होला। हामी चाहिँ यसो चेरीबारीतिर छौँ होइन, टक्क चेरीबारीमा यसरी भिडियो बनाएर पोस्ट गरिहालौँ भनेर। विशेष गरी एकजना साथीले मलाई भनिराख्नु भएको छ, रोमानियाको लागि अप्लाई गर्नुभएको रहेछ, फोर स्टार होटल भनेर भन्नुभएको छ, त्यसमा अप्लाई गर्नुभएको छ अरे कोस्टान्ता भन्ने ठाउँमा। त्यसको नियम कस्तो छ, त्यहाँको ठाउँ कस्तो छ, ड्युटी कति टाइम छ, स्यालेरी कसरी दिन्छ भन्ने कुराहरू सोध्नु भएको छ। र विशेष गरी के भन्न चाहन्छु भने उहाँ पहिलो कुरा त उहाँ आउँदै हुनुहुन्छ भने एकदम ध्यान दिएर आउनु होला, एकदम सबै बुझेर जानेर आउनु होला। मेन पावरले जे पनि भन्न सक्छ होइन। तपाईँले फोर स्टार होटलको स्यालेरी र ड्युटी कति हुन्छ, ड्युटी कति हुन्छ भन्ने कुरा गर्नुभयो। ड्युटी मिनिमम पनि 12 घन्टा हुन्छ नै होइन। होटल लाइनमा कसैको 8 घन्टा, 9 घन्टा, 10 घन्टा भन्ने कुरा हुँदैन। मिनिमम प्रायः जसो सबैको 12 घन्टा ड्युटी हुन्छ नै साथी होइन। मेरो पनि 12 घन्टा नै छ। त्यही भएर 12 घन्टा ड्युटी चाहिँ गर्नै पर्ने हुन्छ। सो तपाईँले भने होला 8 घन्टा, 9 घन्टा, 10 घन्टा भन्न सक्छ मेन पावरले होइन, तर त्यस्तो हुँदैन। यहाँ मिनिमम पनि होटलमा 12 घन्टा त अनिवार्य गर्नै पर्ने हुन्छ। र ड्युटी टाइम तपाईँको होटल डे नाइट खुल्छ भने नाइट पनि पर्न सक्छ, डे पनि पर्न सक्छ। इभन अब मैले गर्ने चाहिँ अब डे मात्रै खुल्छ, डेमा गर्छु, मेरै 12 घन्टा काम छ। र अर्को कुरा के भनेपछि उहाँले के भन्नुभएको छ भने अब स्यालेरी कति हुन्छ भन्ने कुरा गर्नुभएछ किचन हेल्परको लागि। स्यालेरी चाहिँ तपाईँको किचन हेल्परको लागि मिनिमम 2500देखि 3000सम्म हुन्छ होइन। एक्ज्याक्ट भन्न चाहिँ सक्दिनँ म होइन, किनभने यति भनेको थिएँ उति भनेको थिएँ भन्ने हुन्छ होइन। यहाँ आएर तपाईँमाथि पनि भर पर्छ, त्यो होटलको नियम अनुसार हुन्छ, होटलको साउ कस्तो छ त्यसमा पनि भर पर्छ है साथी, पर्छ। र आफूमा पनि डिपेन्ड हुन्छ, काम कस्तो छ के गर्छ भनेर देखाउन सक्नुपर्छ काम। मिनिमम पनि 3000सम्म हुन चाहिँ सक्छ। एक्ज्याक्टली 3000 नै हुन्छ भन्ने चाहिँ भन्न सक्दिनँ, त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा घटी पनि हुनसक्छ। सो 3000 चाहिँ अनिवार्य हुनुपर्ने जस्तो लाग्छ मलाई, किनभने मैले काम गरिरहेको होटलमा पनि किचन हेल्परको लागि 3000 दिइरहेको छ। सो 3000 रोन है, 3000 रोन पनि भन्छ, लेउ पनि भन्छ। 1 रुपियाँको 34 रुपियाँ छ नेपाली अहिले। आफै हिसाब गर्नु होला कति हुन्छ के हुन्छ होइन। 34 त तलमाथि भइरहन्छ रेट, कहिले 34 हुन्छ कहिले 33 हुन्छ, रेट तलमाथि भइराखेको हुन्छ। त्यो पनि आउँदै हुन्छ भने एकदम बुझेर आउनु होला। तपाईँले भन्नुभएको थियो ड्युटी घन्टा, ड्युटी र स्यालेरीको सोध्नुभएको थियो। स्यालेरी भनेको त्यही हो साथी, सब मिनिमम 650देखि 600 युरो चाहिँ हुनसक्छ। अनि रोनमा चाहिँ तपाईँको होटल अनुसार पनि भर पर्छ र रोनमा चाहिँ तपाईँको 2500देखि 3000को बिचमा आउनसक्छ। 3000भन्दा माथि दियो एकदम राम्रो भयो होइन, 3000 ल्यायो रोन दियो भने एकदम राम्रो भयो होइन, दिएन भने अब ठिकै छ, 3000सम्म पनि एकदम राम्रो नै हुन्छ। सो अब तपाईँलाई मैले बुझेको त्यही हो, मैले बुझे जानेअनुसार त्यही हो। तपाईँले पनि अब त्यहाँको मेन पावरले के भनेको छ कस्तो भनेको छ होइन, के कति भनेको छ त्यो अब त्यसमा भर नपर्नु होला। र तपाईँको ड्युटी डे पनि पर्न सक्छ, नाइट पनि पर्न सक्छ। अनि रोमानिया आउँदा एकदम बुझेर जानेर आउनु होला। स्यालेरी भनेको तपाईँको यहाँको रोन 3000सम्म दिन सक्छ किचन हेल्परको लागि। तलमाथि घटबड भइराखेको छ, आज त्यति छ, हिजो 34 थियो, तलमाथि भइराखेको हुन्छ। त्यो आफै बुझेर हिसाब गर्नु होला, गुगलमा गएर आफै पनि हेर्न सक्नुहुन्छ। ल साथी यति नै हो होइन। अब अरू बाँकी केही अरू भिडियो पनि चाहिन्छ भने यसो भन्नु होला होइन। तपाईँले भनेको भिडियो काम र स्यालेरी कति छ भनेर भन्नुभयो, यति बनाएँ। र अर्को कुरा खाना बस्न पनि अब होटलले दिन्छ, तर तपाईँको होटल कस्तो छ, साउ कस्तो छ त्यसमा पनि भर पर्छ। छ दिन खाना दिन्छ, एक दिन बिदा हुन्छ, एक दिन बिदामा आफै खाना खानुपर्ने हुन्छ, आफ्नै पैसाले खानुपर्ने हुन्छ होटलमा प्रायः। त तपाईँको दियो भने त झन् राम्रो भइहाल्यो, नदिएमा अब एक दिन आफूले किनेर खानुपर्छ, छुट्टीको दिन 6 दिन चाहिँ होटलले नै खुवाउँछ। सो त्यही हो साथी होइन, भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा मिल्नेछौँ भन्दै ओके बाई।